असार 15 गतेबाट यी चार राशि बन्नेछन् मालामाल। यी चार राशिको चम्किनेछ भाग्य। हो दर्शक महानुभावहरू, तपाईहरूले जे देख्नुभयो, जे सुन्नुभयो, यो सबै सत्य हो। असार 15 गतेबाट शुक्र ग्रहले राशि परिवर्तन गरेर मेष राशिबाट वृष राशिमा प्रवेश गर्दैछ। वृष राशि शुक्र ग्रहको आफ्नो घर हो। जब शुक्र ग्रह आफ्नो घरमा आउँदैछ तब त्यति बेला गोचरमा असार 15 गतेबाट पञ्च महापुरुष राजयोगहरूमध्येको मालव्य राजयोग बन्दैछ, अत्यन्त विशिष्ट राजयोग बन्दैछ। शुक्र ग्रहको राशि परिवर्तनले त अरू राशिलाई पनि राम्रो हुन्छ, तर मालव्य राजयोगले भने यी चार राशिलाई मालामाल बनाउनेवाला छ। यी चार राशिलाई अत्यन्तै शुभ फल प्रदान गर्दैछ। कुन कुन राशि रहेका छन् त यी चार राशि, कस कसको चम्किँदैछ त भाग्य, सबै जानकारी गराउनेछौँ। त्यसभन्दा पहिला नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरू यति बेला ज्योतिष टिभी नेपाल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। हजुरहरू मसँग पर्सनली जोडिन चाहनुहुन्छ भने वाट्सएप भाइबरमा 9821502108 नम्बरमा सम्पर्क गरी अथवा तपाईहरू काठमाडौँमा भेटेर मलाई लाभ लिन सक्नुहुनेछ भन्दै आउनुहोस् अबका चार राशि त्यो लक्की राशिको विषयमा चर्चा गरौँ। त सबैभन्दा पहिलो राशि यहाँनिर रहनेछ, त्यो हो वृष राशि। हो दर्शक महानुभावहरू, वृष राशि हुने महानुभावहरूका लागि 2082 साल असार 15 गतेबाट शुक्र ग्रह जब वृष राशिमा आएर मालव्य राजयोग बनाउनेछ, वृष राशिको अब किस्मतको चापी खुल्नेवाला छ, किस्मत खुल्नेवाला छ, भाग्यको द्वार खुल्नेवाला छ। किनकि लग्नमा बनेको मालव्य राजयोगले तपाईको लागि उच्च सफलता, उच्च राजयोग दिएको छ। हरेक कार्यमा, हरेक क्षेत्रमा तपाईले उच्च सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईको आय आम्दानीका बाटाहरू अब तपाईका बढ्नेछन्, खुल्नेछन्। रोकिएको धन, फसेको धन, डुबेको धन तपाईले अब प्राप्त गर्न सक्नुहुनेछ। मिष्ठान्न भोजन, नयाँ वस्त्रहरू प्राप्त गर्न सक्नुहुनेछ। साथीभाइ इष्टमित्रहरूले तपाईलाई पूर्ण रूपमा सहयोग गर्नेछन्। तपाईले आँटे ताकेका कार्यमा सफलता प्राप्त गर्ने खालको समय हो अबको समय। एकदम राम्रो समय तपाईहरूका लागि बनिरहेको छ। तपाईले आफूले इच्छाएका क्षेत्रहरूमा, कार्यहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ, बचत गर्न सक्नुहुनेछ, नयाँ नयाँ ठाउँको भ्रमण गर्न सक्नुहुनेछ, लगानीलाई बढाउन सक्नुहुनेछ। उच्च सफलता, सरुवा बढुवाको योग तपाईका लागि बनिराखेको छ। वृष राशि जसलाई स्वास्थ्यमा समस्या आएको थियो भने स्वास्थ्यमा लाभ हुनेवाला छ। अत्यन्तै नयाँ जोस जागरका साथ अगाडि बढ्ने, आफ्नो हक अधिकारको लागि अगाडि बढेर लाभ लिने खालको समय यहाँनिर वृष राशि हुने महानुभावहरूका लागि बन्न गएको छ। त्यो वृष राशि हुने महानुभावहरूका लागि यो बनेको यो राजयोगले अत्यन्तै लाभ दिनेवाला छ। वृष राशि जसको चम्किने छ भाग्य, तपाईहरू अत्यन्तै राम्रो रहेको छ भने दोस्रो राशि रहेको छ सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि अत्यन्तै राजयोग बनेको छ। यद्यपि अढैया दशा छ, अढैया दशा भए पनि आत्तिनुपर्ने केही पनि छैन। अढैया दशा भए पनि दशम भावमा बनेको यो मालव्य राजयोगले तपाईको काम, तपाई चाहे जागिरे हुनुहोस्, चाहे व्यापारी हुनुहोस्, चाहे तपाई अरू काम गर्नुहोस्, जे काम गरे पनि तपाईको काममा तपाईलाई सफलता मिल्छ। तपाईको काममा आएका बाधा अवरोधहरू अबको समयमा तपाईका हटेर जान्छन् र कार्य सफलता तपाईलाई मिल्छ, कार्य सिद्धि हुन्छ। नयाँ लगानी गर्न खोज्नु भएको छ कार्यक्षेत्रमा भने लगानी गर्न सक्नुहुन्छ। विशेष गरेर बढुवाका लागि, सरकारी जागिरका लागि, सरुवाका लागि प्रयत्नशील हुनुहुन्छ भने तपाईहरूका लागि अब समय आएको छ। यसले अत्यन्तै राम्रो फल प्रदान गर्नेछ र तपाईहरूले जागिर प्राप्त गर्न सक्नुहुनेछ, नयाँ नयाँ अवसर प्राप्त गर्न सक्नुहुनेछ। समस्यामा हुनुहुन्थ्यो भने समस्याबाट मुक्ति मिल्नेछ भन्ने खालको समय तपाईका लागि रहेको छ भने अर्को भाग्यशाली राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि अत्यन्तै विशिष्ट राजयोग बनेको छ। धन स्त्री लाभ भन्छ। स्त्रीको माध्यमबाट तपाईले धन कमाउन सक्नुहुनेछ। अझ विशेष गरेर यात्रामा तपाईको बाधा व्यवधान अवरोधहरू आइरहेको थियो भने यात्रामा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ।
वैदेशिक यात्रा होस्, स्वदेशको यात्रा होस्। त्यस्तै गरेर व्यापार व्यवसायमा समस्या आइरहेको थियो भने व्यापार व्यवसायमा आएका समस्याहरू तपाईँका हटेर जानेछन् र व्यापार व्यवसायबाट पनि तपाईँले लाभ लिन सक्नुहुनेछ। व्यापार व्यवसायमा लगानी गर्न खोजेका जनका लागि अत्यन्तै राम्रो समय छ। दाम्पत्य सम्बन्धमा खटपट आएको थियो भने दाम्पत्य सम्बन्ध राम्रो हुनेछ। लाइफ पार्टनरको माध्यमबाट धेरै कुराको लाभ हुने खालको समय तपाईँका लागि बनेको छ। अत्यन्तै राम्रो छ वृश्चिक राशिका लागि। र अर्को परम सौभाग्यशाली राशि हो कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि राशि लग्नबाट चतुर्थ भावमा बनेको छ। यद्यपि कुम्भ राशिका लागि यति बेला शनि ग्रहको अन्त्य साढे साती दशा छ, भए पनि असारको 15 गतेबाट बन्ने यो मालव्य राजयोगले तपाईलाई नयाँ घर, जग्गा, जमिन, सवारी साधन दिलाउनेछ, किन्न सक्नुहुनेछ, घर जग्गा जमिनको कारोबार गर्न सक्नुहुनेछ, कहीँ न कहीँ तपाईँले आफ्नो लगानीलाई बढाउन सक्नुहुनेछ, घर परिवारको पूर्ण रूपमा साथ सपोर्ट मिल्नेछ, पारिवारिक समस्या हटेर जानेछ, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा तपाईँ स्थापित हुन सक्नुहुनेछ। त यी चारवटा राशिहरू वृष राशि, सिंह राशि, वृश्चिक राशि र कुम्भ राशि हुने महानुभावहरूको असार 15 गतेबाट हुने शुक्र ग्रहको राशि परिवर्तनले चम्किनेछ भाग्य। र यो अवधि श्रावण 10 गतेसम्म रहेको छ। श्रावण 10 गते बेलुका 7 बजेबाट शुक्र ग्रहले राशि परिवर्तन गरेर वृषबाट मिथुनमा प्रवेश गर्नेछ। बाँकी जानकारी फेरि गराउनेछौँ। यतिन्जेलसम्म हाम्रो भिडियो हेरिसके पछाडि कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि हजुरहरू मलाई भेट्न चाहनुहुन्छ, सम्पर्क गर्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर विश्वको कुनै पनि कुना काप्चामा रहेका व्यक्तिहरूले हामीलाई सम्झन सक्नुहुनेछ। WhatsApp, Viber, Facebook Messenger direct call गरेर लाभ लिन सक्नुहुनेछ। समस्यामा हुनुहुन्छ, आफ्नो समस्या राखेर समाधानको बाटोतिर लाग्न सक्नुहुनेछ। कुनै पीडामा हुनुहुन्छ, काम बनेको छैन, सम्झिनुहोस् एकचोटि तपाईँले सम्झिँदा तपाईँको जीवनमा आएको समस्या समाधान हुन पनि सक्छ। तपाईँको कारणले तपाईँले हामीलाई सम्झिन सक्नुहुनेछ। 9821502108 यो हाम्रो सम्पर्क नम्बर रहेको छ भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अहिले भने बिदा हुन्छु। जय श्री राधे।